आज मैले तपाईहरुलाई घरमै बसेर हामीले मोबाइलबाट कम्प्युटर ल्यापटपहरू जे छ त्यहीबाट छैन भने मोबाइलबाट भए पनि हैन घरमै बसेर मजाले आफ्नो डाटा युज गरेर चाहिँ मजाले अनलाइन अर्निङ गर्न सकिने वेबसाइट देखाउँदैछु। यो वेबसाइटको बारेमा मैले धेरैवटा भिडियो पनि बनाइसकिरहेको छु। फेरि अहिले चाहिँ यो एउटा कामको लागि बनाउँदैछु हैन। यसमा देख्न सक्नुहुन्छ यहाँ मेरो $3.46 चाहिँ अर्न भइसकेको छ। यसमा मिनिमम भनेको चाहिँ $5 छ निकाल्ने हैन। अनि मेरो पेन्डिङमा छ $16.87। यो चाहिँ अब मैले काम गरेको बिस्तारै अर्नमा आउँछ। यो पेन्डिङमा अहिले चाहिँ काम गर्नु बित्तिकै चाहिँ पेन्डिङमा हुन्छ, अनि त्यो पेन्डिङबाट चाहिँ बिस्तारै अर्नमा सर्छ है। यो चाहिँ देख्न सक्नुहुन्छ मैले कमाएको। यिनीहरू चाहिँ झिकेको छैन, मैले झिकिसकेकोहरू पनि देखाउने छु हैन। यहाँ देख्न सक्नुहुन्छ यो अप्रिलको भयो हैन। मार्चको हेरौँ, यो मार्च महिना अहिले अप्रिल 1मा छ, आज अप्रिलको 1 गते हो, 1 तारिक हो हैन। अनि अप्रिलको चाहिँ 1मा मैले गरेको कामहरूको भनेको चाहिँ यो मार्च, यो चाहिँ मार्चको है। मार्चमा चाहिँ यो सबै मैले गरेको कामहरू यिनीहरू एप्रुभ भइसकेको छैन है। अनि एप्रुभ भएको नभएको चाहिँ यहाँनिर पेन्डिङमा देखाउँछ हैन, एप्रुभ भएको चाहिँ यहाँनिर टिक मार्क देखाउँछ है। हेर्नु है त मैले कति गरेको रहेछु, 0.7, 0.7, 0.3, 0.03, 0.07 हैन। यिनीहरू सबै यिनीहरू चाहिँ पेन्डिङमा छ, मलाई आउनु बाँकी छ। यिनीहरू चाहिँ आइसकेको हो, मेरो अर्नमा गइसकेको पैसा हो। अब यस्तै गरेर अब यहाँनिर छ $2.9 को हैन। अनि त्यस्तै हेर्दै झर्नु होला मैले गरेको कामहरू चाहिँ। यहाँ छ $5, अनि यहाँ $10 छ। यो $10 चाहिँ मैले निकालेको है, विथड्र गरेको यो $10 चाहिँ। $10 भनेको नेपाली लगभग 1500-1600 पुग्छ होला, 1400-1500 पुग्छ होला हैन। यो चाहिँ मैले निकालेको हो, निकालिसकेँ, मेरो वालेटमा पनि आइसकेको हो। मैले इसेवासँग पनि झिकिसकिरहेको छु। त्यो कसरी झिक्ने भन्ने पनि मैले सबै भिडियो बनाइसकिरहेको छु, म डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्न सक्नुहुन्छ हैन। अनि यिनीहरू सबै मैले पाइसकेको पैसाहरू हो। अब यहाँ यो भनेको चाहिँ यो क्रस देखाएको चाहिँ मैले गरेको काम उनीहरूलाई चित्त नबुझेको है, त्यही भएर त्यसमा चाहिँ उनीहरूले सेटिस्फाई नभएको हो, त्यही भएर चाहिँ हाम्रो यस्तो हुन्छ। अरू चाहिँ सेटिस्फाई भएको कामहरू हो। यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ। यसरी धेरै छ मैले कमाएको हैन। अब यहाँनिर मैले अहिलेसम्म टोटल कमाएको भनेको चाहिँ कति हो भन्दाखेरि अहिलेसम्म मैले टोटल कमाएको भनेको चाहिँ $362 हैन। अब यसलाई चाहिँ यो भनेको चाहिँ नेपालीमा कति रहेछ, 49,711 रहेछ। मैले अहिलेसम्म चाहिँ यति कमाइसकेको रहेछु यो वेबसाइटमा हैन। त्यही घरमै बसेर म पनि केही काम गर्दिनँ, यत्तिकै बेला बेला म पनि त्यति धेरै त गर्दिनँ, बेला बेला मात्रै हो, कहिलेकाहीँ कहिलेकाहीँ हैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ अब आज मैले गरेको भनेको 1 2 3 4 यति चारवटा हो अहिलेसम्म गरेको। अब हिजोतिर गरेको यिनीहरू दिनमा 1 2 3 4 5 6 7 8 9 10 11वटा, 10 11वटा टास्क। यो 10 11वटा टास्क गर्नुलाई तपाईँलाई 1 घन्टा पनि लाग्दैन हैन। यसरी थोरै थोरै मात्रै टाइम दिएर काम गर्छु, बेला बेला काम गर्छु, तर कमाइ चाहिँ बेला बेला काम गरे अनुसारको टाइम दियो भने मजाले नै हुन्छ हैन। अब यसमा चाहिँ धेरैवटा काम हुन्छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ 487वटा रिजल्ट छ, 487वटा चाहिँ हामीलाई काम छ हैन। यो काम गरे यिनीहरू सबै काम हो। अब कुन काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ, अब एकचोटि खोलेर हेऱ्यो भने चाहिँ त्यहाँभित्र सबै दिएको हुन्छ, उनीहरूले के के क्राइटेरियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ सबै दिएको हुन्छ। त मजाले पढेर चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। म तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ युट्युबको बारेमा देखाउँछु ल। जस्तै यहाँनिर क्याटेगोरी भन्ने ठाउँमा क्याटेगोरी छ होइन, क्याटेगोरी ठाउँ भन्ने ठाउँमा थिच्नुभयो भने चाहिँ यहाँ मुनि एउटा भिडियो मार्केटिङ भन्ने छ है। भिडियो मार्केटिङमा अप्लाई गर्नु भने यहाँनिर युट्युबको जबहरू हुन्छ। सबैभन्दा सजिलो भनेको चाहिँ त्यही हो। अब हेर्नु है, यो छ अरू पनि सजिलो छ, यो पनि सजिलो नै हो। अनि त्यस पछाडि अब यहाँ खोलेर हेरिसके पछाडि चाहिँ अब सुरुमा गर्नेहरूले चाहिँ यिनीहरू सबै पढ्नुपर्छ होइन, यिनीहरू सबै पढ्नुपर्छ, के के भनेको छ, के के गर्नुपर्ने हो सबै पढ्नुपर्ने हुन्छ। अब मैले चाहिँ यो गरेको धेरै भइसक्यो होइन, त्यही भएर मलाई चाहिँ थाहा हुन्छ यसले के भन्नु खोजेको छ भनेर। यसले भन्नु खोजेको चाहिँ यसलाई चाहिँ यो चाहिँ कपी गरेर अनि यतापट्टि युट्युबमा गएर पेस्ट गरिदिनु पर्ने, सर्च गर्नु पर्यो हैन। अनि त्यस पछाडि यसलाई यो मुनिको लिङ्क दिएको छ, यो लिङ्कमा एउटा फोटो दिएको हुन्छ, त्यो फोटो हेर भने चाहिँ त्यो थम्बनेलको फोटो हुन्छ, कुन भिडियो हेर्नुपर्ने भनेर दिएको हुन्छ। अनि 11 मिनट 16 सेकेन्डको छ हैन यो। अब 11 मिनट 16 सेकेन्डको यो भिडियो छ नि फर्स्ट भिडियो, अब कसले अपलोड गरेको छ, फेक्सु के जाति भन्ने छ यहाँनिर, यही हो फेक्सु खम, यसले नै अपलोड गरेको छ भनेपछि यसमा जाने। सुरुमा चाहिँ स्टार्ट फर नट्स भन्ने हुन्छ, यो नट्स चाहिँ ओपन गर्नुपर्ने हुन्छ है हामीले। सबैभन्दा सुरुमा चाहिँ नट्स ओपन गर्नुपर्ने हुन्छ। यो नट्स पनि कसरी ओपन गर्ने भनेर चाहिँ थाहा छैन भने म डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिएको छु, मैले त्यो पनि बनाएको छु होइन। तपाईँले त्यहाँबाट हेरेर चाहिँ नट्स ओपन गर्न सक्नुहुन्छ, मोबाइलमा पनि अथवा कम्प्युटरमा, ल्यापटपमा, कम्प्युटरमा पनि। अब त्यसले भनेको चाहिँ यसलाई सेयर गर्नु भनेको छैन, यसलाई कतै कुनै ठाउँमा सेयर गर्नु भनेको छ भने चाहिँ म सेयर गर्नुको लागि रेडिटमा सेयर गर्छु। तपाईँहरूले फेसबुकतिर जतै पनि सेयर गर्नु पाउनुहुन्छ, वाट्सएप स्टोरी हुँदै चाहिँ सेयर गर्नु मिल्दैन, त्यहाँ लेखेको छ कहाँ कहाँ मिल्दैन भनेर। त्यो बाहेक अरू जहाँ पनि सेयर गर्नु मिल्छ। मैले चाहिँ रेडिटमा सेयर गर्छु। रेडिटले त्यस पछाडि सेयर गरेको यो लिङ्क चाहिँ म यहाँनिर कपी गर्छु होइन। अनि कपी गरिसके पछाडि यहाँ मुनि यो लिङ्क मागेको हुन्छ क्या प्रुफको लागि, अनि यहाँनिर पेस्ट गरिदिन्छु। अनि यसले यहाँ के भनेको छ, 5 मिनट चाहिँ त्यो नट्स खोलेर चाहिँ हेर्नु भनेको छ, भिडियो हेर्नु भनेको छ। अब 5 मिनट चाहिँ हामीले यहाँ पर्खिनु पर्ने हुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ मैले भिडियो हेरेँ होइन, भिडियो यहाँ चाहिँ भिडियो चलाइदिएँ। 5 मिनट त चलाउनु पऱ्यो नि त, 5 मिनट भनिरहेको छ मिनिमम भनेको, भनेपछि 5 मिनट चलाउनु पऱ्यो। 5 मिनट चलाइदिइसके पछाडि चाहिँ अब मैले यसलाई चाहिँ 5 मिनट देखिने गरी स्क्रिनसट गर्छु। अब मैले चाहिँ स्क्रिनसट गरिसकिरहेको छु है। अब यसलाई चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ त्यो अघि भिडियो हेरेको स्क्रिनसट गरेको चाहिँ मैले लिएर यहाँनिर अपलोड गरिदिन्छु। अनि त्यस पछाडि सबमिट प्रुफ गरिदिन्छु होइन। अनि सबमिट प्रुफ गरेपछि हाम्रो यति काम चाहिँ 0.07 7 सेन्टको काम चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब त्यस्तै गरेर यहाँनिर फेरि हेर्न सक्नुहुन्छ अरू पनि कामहरू छ, यसरी धेरै कामहरू छ। यसरी कामहरू चाहिँ सबै तपाईँले कम्प्लिट गरेर चाहिँ मजाले अर्निङ गर्न सक्नुहुन्छ। 0.07 भनेको नेपाली 8-9 रुपियाँ जति पर्छ, कति टाइम पनि लाग्दैन होइन। तपाईँहरूले चाहिँ यसरी मजाले कमाउन सक्नुहुन्छ। धेरैवटा काम छ, म यसको लागि अर्को लङ भिडियो पनि बनाउने छु। अहिले चाहिँ तपाईँहरूले यसरी जोइन गर्दै गर्नुहुँदा हुन्छ। वेबसाइटमा यो डिस्क्रिप्सनमा चाहिँ यो वेबसाइटको लिङ्क राखिदिनेछु होइन, त्यहाँबाट जोइन हुनुहोला, मजाले अर्निङ गर्नुहोला। जान्नु भएन भने कमेन्ट गर्नुहोला, म के के जान्नु भएको छैन म सबै मजाले गाइड गरिदिनेछु। यदि भिडियो हेल्पफुल लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गरिदिनु होला, केही कमेन्टहरू पनि छोडिदिनु होला है त।